सरकारबाट, हाम्रो सरकारबाट के कति हामीले बनाएको सरकारबाट धेरै आशा आउने थियो, तर म एउटा घाइते भएर हामीले राष्ट्रिय परिवर्तन पार्टी नै भनेर हामी अगाडि बढिरहेको छौँ। अहिले के हो सत्य त्यो त सबै कुराहरू खोज तलास गरिकन तिनीहरूलाई पनि सजाय हुनुपर्छ 75-76 जनालाई भन्ने मेरो माग थियो। त्यो मैले हस्पिटलको बेडमा कसैले मलाई नसिकाइकन म चुनाव चिन्ह रहेको छ बाँसुरी। र म यहाँहरूलाई के यथार्थ गराउन चाहन्छु भने हिजोको आन्दोलनमा जसरी ड्रेसमा हत्या गर्ने हत्याराहरू अहिले गुन्डामा गुन्डु भेला गरेर जगमगाउँदै बसिरहेका छन्। अझ यत्रो शल्यक्रिया औषधि उपचार गर्ने डाक्टरहरू पक्कै पनि केही अन्जान, केही जानेको नबुझेको थिएनन् होला, तर उनीहरूले पनि समर्थन गरेर के भन्यो भने मसँगै 150 जना घाइतेहरू हुनुहुन्थ्यो र मेरो अवस्था चाहिँ अलिक जटिलै थियो र मलाई आइसियुमै आएर भन्नुभयो, बधाई छ तपाईँलाई, तपाईँहरूको जुन आन्दोलन गर्नुभएको थियो त्यो सफल भयो। अब तपाईँहरू आशावादी रहनुहोस् कि तपाईँहरूको माग यो जुन अन्तरिम सरकार बनेको छ 6 महिनाको, त्यसले उनीहरूले तपाईँहरूको मागलाई समर्थन गर्दै सम्पूर्ण तपाईँहरूको साथी जे जति 76 जना 75-76 जना आन्दोलनमा होमिँदा ज्यान गुमाउनु भएको थियो, तपाईँ लगायत तपाईँको साथीहरूलाई अवश्य न्याय मिल्छ। र एउटा तपाईँहरूको यो जुन एउटा माग थियो त्यो मागलाई व्यावहारिक रूपमा परिणत गराइन्छ र तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर एउटा आश देखाउँदाखेरि मैले हस्पिटलको बेडबाटै पनि एउटा भिडियो बनाएर हालेको थिएँ। भिडियो बनाएर भन्दा पनि पत्रकार साथीहरू आउनुभएको थियो र सुशीला कार्कीलाई के आह्वान गरेको थियो भने रुँदै त्यति बेला म एकदमै आफ्नो खुट्टा नदेख्दाखेरि मार्मिक पनि भएको थिएँ र आफ्नो आमा आफ्नो छोरीलाई छेउमा चाहिँ आफू त्यस्तो अवस्थामा छेउमा देख्दा र त्यो क्यामेरा तेर्साएर क्वेसनहरू गरिँदाखेरि एकदमै मार्मिक भएर के भनेको थियो भने एउटा हिजोको हामीले आन्दोलन सफल भएछ, मैले त प्रत्यक्ष देखिनँ, न मलाई मोबाइल फोन दिएको थियो न केही नै है। त्यही पनि डक्टरहरूले जुन कुरा सुनाउनु भयो एकदमै खुसी लाग्यो। एक त महिला प्रधानमन्त्री, अब देशमा पहिल्यैदेखि सबै छोरा मान्छे नै प्रधानमन्त्री, एउटा जेन्ट्स मात्रै प्रधानमन्त्री भइआएको देशमा एउटा ती आमाले चाहिँ अब पक्कै पनि हामीलाई न्याय दिनुहुनेछ र भोलिको दिनहरूमा हाम्रो के कति मागहरू थिए ती सबै सुनिश्चित गरेर अगाडि बढाउनु हुनेछ भन्दै मैले रुँदै र हामीलाई त्यो सरकारले जसरी दमन गरेको छ, जसरी 76 जना ज्यान गुमाएको छन् ती भाइ बहिनी, कलिला भाइ बहिनीहरूले र म जस्तो हजारौँ युवाहरू घाइते भएको छन्, उनीहरूलाई न्याय त दिनुपर्छ, तर न्याय कसरी दिनुपर्छ भने तिनीहरूलाई त्यो सत्ताबाट लखेटेर मात्रै हुँदैन, राजीनामा मात्रै दिएर हुँदैन। सत्य तथ्य के हो घटना, त्यसको घटना के हो, सत्य तथ्य सबै कुराहरू खोज तलास गरिकन तिनीहरूलाई पनि सजाय हुनुपर्छ 75-76 जनालाई भन्ने मेरो माग थियो। त्यो मैले हस्पिटलको बेडमा कसैले मलाई नसिकाइकन मैले मेरो त्यो मनबाट निस्केको कुरा थियो। तर त्यो आशा थियो, महिनौसम्म त्यो आशामै म बसिराखेँ। एउटा बन्द कोठामा न हिँडडुल गर्न सक्थेँ न बाहिर आफ्नो कुराहरू राख्न सक्थेँ, तर चासो चाहिँ एकदमै थियो त्यो देश कुन मोडमा अब जाने हो, के साँच्चै घाइतेहरूको सपना र हाम्रो जेनजी पुस्ताले गरेको त्यत्रो विद्रोह सफल हुन्छ त कि हुँदैन। दिन रात चासो थियो। म दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्यो, तर न्याय पाइनौँ हामीले। ती 75-76 जनाले न्याय पाएनन् होला। कतिजनाले तीमध्ये कतिजना घाइतेहरू त शहीदै घोषणा पनि गर्नु भएन रहेछ, गरिन रहेछ। कति 45 जना मात्रै शहीद घोषणा गरिएछ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि खोइ त ती खुलेआम स्कुल ड्रेसमा हत्या गर्ने हत्याराहरू अहिले गुन्डामा गुन्डु भेला गरेर जगमगाउँदै बसिरहेका छन्, अझ बलियो हुँदैछन् उनीहरू। तर हामी जो आन्दोलन गरेर हामीले एउटा अन्तरिम सरकार बनायौँ, सुशीला कार्कीलाई नेपालकै पहिलो महिला प्रधानमन्त्री बनायौँ, खोइ त अहिले न्याय पाइरहेको छैनन् ती शहीदहरूले। र म एक स्वयं घाइते भएर पनि मैले अहिलेसम्म सरकारबाट, हाम्रो सरकारबाट के कति हामीले बनाएको सरकारबाट धेरै आशा आउने थियो, तर म एउटा घाइते भएर अहिलेसम्म सरकारबाट एउटा साधारणभन्दा साधारण औषधि पनि पाइरहेको छुइनँ। अवस्था त्यस्तो छ।
र अहिलेको विषयमा के हो भने हाम्रो माग अहिलेसम्म पनि निरन्तर हामी माग्मै छौँ। यो चुनाव गराउने अहिलेको सरकारले के यो बल प्रयोग गरेर भए पनि चुनाव गराएरै छोड्ने, जसरी पनि चुनाव हुन्छ भन्ने खालको कुरो रहेछ, कुरो सुन्नमा आइरहेको छ। तर के हो भने जबसम्म हाम्रो शहीदहरूले न्याय पाउँदैनन्, हाम्रो माग सुनिश्चित हुँदैन, जुन जे जति पनि हाम्रा जेनजी पुस्ताहरूको मागहरू थिए र ती खुलेआम हत्याराहरूलाई कारवाही गराइँदैन, तबसम्म हामी त्यो चुनावी माहौलमा जाँदैनौँ। र अहिलेसम्म हाम्रो के हो भने विचारधारा भनेको यो अहिले विभिन्न जेनजीहरूले पार्टी खोल्ने हरेक कुराहरू भइरहेको सुन्नमा आइरहेको, तपाईँहरूले पनि सुन्नुभएको छ होला। तर कुरा के हो भने जबसम्म हामी जे जति पनि जेनजी पुस्ताहरू छौँ एकजुट भएर के लागि परिराख्ने छौँ भने हाम्रो जे जति पनि जेनजी पुस्ताहरूको माग थियो त्यो यो अन्तरिम सरकारले नै चाहिँ सुनिश्चित गराइदियोस् र जे जति पनि शहीदहरू छन् तिनीहरूले न्याय दिउन् र हामी जस्तो घाइतेहरूको म सँगसँगै मेरो परिवार छन्, मेरो बुवा सानै हुँदाखेरि बित्नु भएको, मेरो सानो 7 वर्षको छोरी चाहिँ उसको भविष्य के हो त? खोइ त सुनिश्चित गरिएको। हामीले बनाएको सरकारले बुझ्दैन भने भोलि गएर अर्को सरकार आएपछि हाम्रो भावनाहरू बुझ्छ भन्ने कसरी अपेक्षा राख्नु हामीले? त्यसै गरी म यस मञ्चमा आएर सबैजनालाई आह्वान के गर्न चाहन्छु भने र म के देखाउनको लागि यहाँ धरानसम्म एउटा बैशाखी टेक्दै आएँ भने हिजो जे जति पनि तपाईँहरूबाट मेरो अग्रज आमा बुवाबाट गलत मान्छेलाई सही ठाउँमा पुर्याउनु, ठाउँ सही हो, एउटा प्रधानमन्त्री बनाउनु, प्रधानमन्त्री जस्तो पदमा राख्नु, पुर्याउनु, सही नेतृत्व गर्ने मान्छेलाई पुर्याएको भए आज यस्तो हालत हुँदैन थियो होला हाम्रो सायद। र म तपाईँहरू सबैजनालाई के आह्वान गर्न चाहन्छु भने अब चुनाव नजिकिँदैछ, चुनाव नजिकिँदै गर्दाखेरि कस्तो मान्छेलाई भोट दिने, कस्तो व्यक्तिहरूलाई भोट दिने? अब त्यही पुरानो दल, त्यही पुरानो दलहरूलाई फेरि तपाईँहरूले जिताएर त्यही ठाउँमा पुर्याउनु भयो भने भोलि के विश्वास छ कि तपाईँको छोराछोरीहरू पनि यदि म जस्तो भाइ जस्तो सनातन ढकाल सनातन भाइहरू जस्तो घाइते हुँदैनन्। अहिले ऊ बिचरा पढ्दै गरेको यो अहिले प्रष्ट बोल्नसम्म पनि सक्दैनन्, म हिँड्न सक्दिनँ। हिजो एक लपेटमा आइकन सानो उमेरमा बुवा खसे पनि एउटा एकल महिला, एउटा आमाले चाहिँ मलाई एक लपेटमा नकुटिकन यत्रो बनाउँदा गर्दाखेरि आज यो देशमा यो ठुलो बडो बनाउँदा अब यो चाहिँ जति पनि सरकारमा बसेको भ्रष्ट नेताहरूले आज मेरो यो हालत बनाउँदाखेरि त्यो एउटा आमाको भावना कस्तो भएको होला? आमा रुन्छन्, के भयो छोरा तँलाई मैले एक लपेटा नकुटिकन यस्तो हुर्काएको थिएँ, तेरो बाउ उयो नभए पनि, तर आज देशले हेर्दा तेरो स्थिति कस्तो बनाइदियो। आमा टाउको ठोकाउँदै रुन्छन्, हिजो हामीले नै भोट हालेर तिमीहरूलाई त्यहाँ पुऱ्याएको हो नि, तर मेरो छोरालाई यस्तो गर्छ, यस्तो हुन्छ, हामीमाथि नै अन्याय अत्याचार हुन्छ भनेर थाहा पाएको भए म तिनीहरूलाई भोट हाल्दिनँ थिएँ भन्छ। अब मेरो आमाको त चेतना खुलिसक्यो, ती पुरानो दलहरूलाई भगाउँ भन्ने भगाउँ, तिनीहरू पुरानै दलहरूलाई चाहिँ त्यहाँ अगाडि अग्रसर बनाएर उनीहरूको अगाडि पछाडि हिँडेर त्यो ठाउँमासम्म, त्यो देशको नेतृत्व गर्ने ठाउँसम्म पुर्याउँदिनन् भन्ने एउटा अठोट लिइसकिन्। तर अब के हो भने म जस्तो, म र यी भाइहरू जस्तो देशको यी होनहार युवाहरूलाई चाहिँ भोलि गएर यस्तै हाम्रो जस्तै अवस्था नहोस् भन्नको लागि तपाईँहरूले अब तपाईँहरूको हातमा छ, तपाईँहरूले सही नेतृत्व गर्ने मान्छेलाई त्यो ठाउँमासम्म पुर्याउनु पर्यो। यो पुरानो दल, पुरानो भ्रष्ट नेताहरूलाई फेरि पनि अवसर नदिनु होला। त्यही सिलसिलामा म यो थोरै जेनजी परिवर्तनको बारेमा बोल्न चाहिरहेको छु। पहिल्यैदेखि यो जुन मेरो भिडियोहरू हेर्नुभएको थियो, उहाँहरूको टिम आएर बारम्बार मसँग भेट्ने, सहानुभूति दिने, तपाईँ अब देशको लागि यस्तो बलिदान दिनुभयो, एकदम राम्रो कुरा हो, हिम्मत नहार्नु, हिम्मत गर्नु, अगाडि बढ्नु, तपाईँको साथमा हमेसा हामी छौँ, साथ छौँ भन्ने खालको एउटा साथ सपोर्ट पहिल्यैदेखि दिइराख्नु भएको थियो। र म उहाँहरूलाई फलो गरेर एकदमै उहाँहरूले गरेको राम्रो काम तपाईँहरूलाई त यथावत थाहा नै होला कि इलाममा कति क्षतिग्रस्त भयो योभन्दा अगाडि बाढी पहिरोबाट, उहाँहरूले प्रत्यक्ष उहाँहरूको टिमले ती चामल लाँदै गरेको र घाइते त्यो जति पनि लास बोक्दै गरेको हरेक भिडियोहरू त तपाईँले त्यो जेनजी युनाइटेडको अफिसियल भिडियोमा हेर्न सक्नुहुन्छ र मैले पनि प्रत्यक्ष हेरिरहेको थिएँ, बुझिरहेको थिएँ। त्यसरी नै उहाँहरूले मलाई निमन्त्रणा गर्नु के गर्नुभयो भने तपाईँ पनि एउटा घाइते युवा हो र देशको अवस्था कस्तो थियो, हिजो किन आन्दोलनमा मुस्लिम जानुभयो त, तपाईँ घर परिवार भएको मान्छे किन जानुभयो, के कारणले गर्दा जानुभयो, गुनासोहरू के थियो त सरकार समक्ष, तपाईँ त्यो आएर बोल्नुपर्छ, देखिनुपर्छ र प्रत्यक्ष देखिसकेपछि मात्रै मान्छेले हाम्रो भावनालाई अझ बुझेर अगाडि बढ्नुहुन्छ भन्ने खालको एउटा कुरा गर्नुभयो। र म यहाँसम्म आएर चाहिँ मेरो यो जे जति पनि मैले भोगेको पीड व्यथा र भोलि गएर भोलिको दिनहरूमा तपाईँको छोराछोरीहरूले चाहिँ ती दिनहरू भोग्नु नपरोस्, अग्रिम सचेत रहनुहोला। र हामी यी सनातन भाइ जस्तो म जस्तो युवाहरूको चाहिँ भविष्य अन्यलमा पारेर र जुन एउटा सही आवाज लिएर जाँदाखेरि पनि देशमा भ्रष्टाचार गर्न पाइँदैन, जुन लाइफस्टाइल उहाँहरूको छोराछोरीले बिताइराख्नु भएको छ, हामीलाई चाहिँ एउटा साधारणभन्दा साधारण जिन्दगी बिताउन पनि अहिले 20-30 हजारमा खाडीमा गएर धेरै युवाहरू गएर रोजगारीको सिलसिलामा गइराख्नु भएको छ। धेरै कम्तीले साधारण जीवन बिताउन पनि धेरै गाह्रो परिरहेको छ, तर खोइ त त्यो बुझेको। तर फेरि पनि उहाँहरूले के गर्नुहुन्छ भने त्यही पुरानै दललाई पुरानै नेताहरूको अगाडि पछाडि हिँडिरहेको देख्दा आज धेरै दुःख लाग्छ। त्यसै गरी यो जेनजीको पनि अहिले के भइरहेको छ भने तपाईँहरूलाई त थाहा नै होला, फल्ना जेनजी जुन हामी हिजो त्यो मैदानमा गएर चाहिँ एउटा सडकमा उत्रेर एकजुट भएर चाहिँ जेनजी पुस्ताहरू अब चाहिँ चुप लाग्नु हुँदैन, अब नो मोर करप्सन, अब धेरै भयो भ्रष्टाचार, हामीले धेरै भ्रष्टाचारीहरूले गर्दाखेरि धेरै दुःख पाइसक्यौँ, अन्याय भयो भनेर एउटा आवाज लिएर गएको थियौँ। तर त्यो आवाज पनि जुन एकमुष्ट भएको थियो, तर बिचमा गएर खण्ड खण्डमा विभाजित, कोही त्यस पछाडि धेरै चलखेलहरू भयो, कोही राजाप्रतिको जेनजी, कोही एमालेको जेनजी भनेर त यहाँहरूले छ्यापछ्याप्ती सुन्नुभयो होला। त्यही विषयमा हिजो गएर म पनि धेरै अन्यलमा थिएँ कि ला अब हिजो गएर त्यत्रो आन्दोलन गरियो, सरकार ढालियो र हाम्रो मागहरू अब त सुनिश्चित हुन्छ होला भन्ने एउटा आशा बोकेको थियौँ। तर बिचमा गएर त्यो कता कता नराम्रो लाग्न थाल्यो। त्यस पछाडि फेरि यो जे जति पनि उयोहरू छ सबै कुराहरू बुझ्नको लागि म स्वयं घाइते नै भए पनि काठमाडौँमा के हुँदैछ त, के चल्दैछ त, यो यस्तो हाम्रो यो योगदान चाहिँ किन खेर गइरहेको छ त आज आएर। हिजो त हामी त्यो राजावादी, राजा ल्याउने यो एमालेको जेनजी भनेर त लडेको थिएनौँ, एउटा सबैजनाको भावना त एउटै थियो, रोडमा जाने हिजो प्रदर्शन गर्दाखेरि त नारा एउटै थियो, तर बिचमा आएर किन अलग अलग भयौँ त हामी भनेर बुझ्दाखेरि त्यहाँ सबैजना जेनजीको यो एउटा सफल विद्रोहलाई चाहिँ भड्काउनको लागि सबैजनाहरू सम्पूर्ण ठाउँबाट सम्पूर्ण आफूले जे जे सकिन्छ यो आन्दोलनलाई चाहिँ एउटा नराम्रो बाहिर समाजमा नराम्रो जाओस् भनेर सबैजना लागि परिराख्नु भएको रहेछ। र कतिले भन्छन् जेनजीले यो 100वटा पार्टी खोलेछ, जेनजीहरू अब काम छैन, उनीहरू सकिने काम उनीहरू आफै गर्दैछन्, अलग अलग भइरहेका छन्, जेनजी जेनजीमै मेलमिलाप छैन भन्ने खालको कुरो सुन्यो। तर यहाँहरूलाई के थाहा होस् कि हामी हिजो पनि अलग अलग भएर लडेको थियौँ र अलग अलग भएर लडेको भए त्यो सरकार ढाल्न सक्ने थियौँ पनि होला। र अब आउँदो दिनहरूमा पनि हामी अलग अलग छैनौँ। जम्मा जम्मी अहिले जेनजीले पार्टी खोलेको भनेको तपाईँको मलाई लाग्छ चारवटा होला। चारवटामा पनि के छ भने हाम्रो माग धारणा जुन पहिला जेनजीको थियो त्यो रोडमा जाँदाखेरि आन्दोलन गर्दाखेरि सबै एउटै हो। विविध कारणहरूले गर्दाखेरि हामी एकजुट हुन सकेको छैनौँ, तर अन्त्यमा गएर भनेको हाम्रो एकजुट भएर नै अगाडि बढ्ने हो। हाम्रो माग, एजेन्डा, धारणाहरू सबै एउटै हुन्। त्यसै गरी काठमाडौँ गएँ, काठमाडौँ जाँदाखेरि गइसकेपछि यहाँ सम्पूर्ण मैले अन्य साथीहरूसँग पनि सोधेँ, तपाईँ घाइतेहरूलाई जेनजीको यो जुन अगुवा भनाउँदैहरू छन्, यो कोही पार्टी खोल्ने, कोही के गर्ने, अब कसरी जाँदाखेरि ठिक होला, हामी जस्तो घाइतेहरूलाई चाहिँ कसरी न्याय मिल्ला त? अब कतै हिजोको जनआन्दोलन जस्तै अन्य अन्य जनआन्दोलन जस्तै केही स्वार्थी मान्छेहरू मात्रै ती ठाउँमा पुगेर हाम्रो बलिदान त त्यसै खेरजाक जाने होइन भन्ने खालको एउटा जति पनि घाइतेहरू थिए घाइतेहरूसँग भेटेँ, वार्ता गरेँ, कुराहरू गरेँ, शहीदको परिवारसँग कुरा गरेँ र हामीले के निष्कासन गर्ने भने अब अहिले सरकार, अन्तरिम सरकारले जे जसरी भए पनि बल प्रयोग गरेर भने हामी निरन्तर माग गरिराख्दा पनि अहिले पनि शहीदका परिवारहरू ती रोडमा बसेर कोही अनसन बसिराख्नु भएको छ त कोही बारम्बार त्यो न्यायको ढोका ढकढकाइराख्नु भएको छ। तर पनि हामीले बनाएको अन्तरिम सरकारले नै माग सुनवाई नगरिसकेपछि भोलि गएर अर्को सरकारले के गर्छ त? अब यो चुनावी माहौलमा जसरी भए पनि लाने कुरो छ सरकारले के गर्ने? हामी जे जति पनि घाइते छौँ सबैजनाले कसरी चाहिँ न्यायको बाटो कसरी खोज्ने भन्ने खालको एक खालको सल्लाह गरियो र सबैजना जति पनि घाइते थिए, शहीदको परिवारहरू थिए, अब भोलि गएर तपाईँको चुनावै हुन्छ, चुनावी माहौलमै जाने भयो भने हामी पनि एउटा घाइतेहरू सबै एकजुट हुनुपर्छ र हाम्रो यो मागलाई चाहिँ पुरा गर्नुपर्छ जसरी पनि भन्ने खालको कुरो लिएर एउटा पार्टी दर्ता गऱ्यौँ। पार्टीको नाम रहेछ राष्ट्रिय परिवर्तन पार्टी। हिजो देशले पनि, देशको सम्पूर्ण युवाहरू पनि त्यही परिवर्तनकै लागि होमिनु भएको थियो र हामीले अङ्गभङ्ग भएको जति पनि शहीदहरू भएको थियो ती पक्कै पनि परिवर्तनै खोजेर अगाडि बढ्नु भएको थियो र त्यस पार्टीको नाम पनि हामीले राष्ट्रिय परिवर्तन पार्टी नै भनेर हामी अगाडि बढिरहेको छौँ। अहिले हाम्रो चुनाव चिन्ह रहेको छ बाँसुरी। र म यहाँहरूलाई के यथार्थ गराउन चाहन्छु भने हिजोको आन्दोलनमा जसरी एउटा शहीद परिवारहरूले अहिले पनि न्याय पाएका छैनन् र हामी यो माहौलमा, चुनावी माहौलमा जाने हाम्रो केही धारणै थिएन, सोच विचारै छैन। तर यदि सरकारले जबरजस्ती हामीलाई त्यो माहौलमा धकेल्छ भने हामी त्यही प्रक्रियाबाट अगाडि बढ्छौँ भनेर त्यो पार्टी खोलिएको हो। र हिजोको चाहिँ जति पनि शहीदहरू जस्तो एउटा इतिहासको पानामा हाम्रो योगदानहरू इतिहासको पानामा मात्रै सीमित नगरियोस्, हामी भोलि जे जति पनि घाइते र शहीदहरू थियो उनीहरूलाई चाहिँ एउटा त्यो इतिहासमा मात्रै सीमित नराखिकन एउटा व्यवहारिक परिवर्तन, उनीहरूको माग के थियो, धारणा के थियो, एउटा देशलाई कुन बाटोमा लैजाने थियो धारणा, त्यस धारणाहरूलाई व्यवहारिक रूपमा परिवर्तन गराउने धारणा सोच विचार लिएर हामीले त्यस राष्ट्रिय चुनाव चिन्ह लिएर भोलि यदि सरकारले चुनावी माहौलमा धकेल्यो भने हामी त्यसबाट पनि अगाडि बढ्नेछौँ। यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण Gen Z, Gen X, Gen Y सम्पूर्ण समूहबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट न्यानो परिवर्तनकारी अभिवादन चढाउन चाहन्छु। नमस्कार। म एउटा युवा जेनजी उमेर समूहको र साथै यही धरानकै आँगनमा पढेर बढेर हुर्किएको एउटा धराने युवा र म एउटा सचेत नेपाली नागरिक पनि। आज युवा भन्ने शब्द उच्चारण गर्दा युवा भनेको देशको भविष्य हो, तर यही युवाले आफ्नो भविष्य बनाउनको लागि विदेशिनु परिरहेको अवस्था अहिले हामीले धेरै देखिरहेका छौँ। धेरैजना लाखौँको सङ्ख्यामा विद्यार्थीहरू, युवा साथीहरू, म जस्तै युवाहरू अहिले विदेशिनुको लर्कोमा लागिरहेको छ र हिजोको दिनमा म पनि नलागेको भन्न सक्दिनँ।
म पनि हिजोको दिनमा म विदेश जानको लागि तम्सिएकै युवा हो, तर यो देशको एउटा देशप्रतिको एउटा राष्ट्रभाव र देशप्रतिको एउटा मायाले गर्दाखेरि म यो ठाउँमा अड्किएको छु। देशमा हामी जस्तो युवाहरू विदेशमा पलायन भयो भने यो देश कसले विकास गर्छ भन्ने एउटा मेरो मनमा लागेको हुनाले गर्दाखेरि म यो देशमा राष्ट्रको लागि केही गर्नुपर्छ, यो नेपालको लागि केही गर्नुपर्छ भनेर बसेको छु। तर म जस्तो सोच्ने सबै हुन्छ भन्ने छैन। मेरो आफ्नै दाइ आजभन्दा 2 महिना अगाडि विदेश जानुभएको छ, त्यो पनि 10 वर्ष भिजा लगाएर। 10 वर्षसम्म उहाँको भिजा रिजेक्ट हुँदा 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 हिजो अस्ति भर्खर 2 महिना अगाडि विदेश जानुभएको छ। र विदेशमा गएपछि उहाँको अर्कै छुट्टै स्ट्रगल होला, त्यहाँको भाषाबाट स्ट्रगल होला, त्यहाँको कामबाट स्ट्रगल होला, तर त्यहाँ पनि दुःख गर्नुपर्ने भनेको एउटै चिज हो, त्यो दुःख। र अहिले हामीले के कुराहरूमा दुःख पाइरहेको छौँ भने यो अनइम्प्लोइमेन्ट भनिन्छ नि, बेरोजगारी। यो सरकारबाट यो अहिले देशको परिस्थितिले गर्दाखेरि हामी कैयौँ युवाहरू बेरोजगारीको अवस्थामा छौँ। र बेरोजगारी हुँदै गर्दाखेरि मान्छेको मनस्थितिमा नराम्रा नेगेटिभ थिङ्किङहरू आउन सक्छ। त्यो नेगेटिभ थिङ्किङहरूले धेरै कुराहरू उब्जनी गराउन सक्छन्। ती कुराहरूमा लागु औषधि दुर्व्यसनको पनि हुनसक्छ र अरू कुरा सुसाइडल थट्सहरू पनि आउन सक्छ। र त्यसैले गर्दा ती कुराहरू आउनु भनेको एउटा व्यक्ति दुर्व्यसनमा फस्नु वा यो सुसाइड एटेम्प्ट गर्नु भनेको यो पुरै राष्ट्रप्रतिको एउटा नराम्रो असर हो, राष्ट्रलाई असर पर्छ। एउटा व्यक्तिले गर्दाखेरि उसको परिवारलाई असर पर्छ, समाजलाई असर पर्छ र देशलाई नै असर पर्छ। त्यही भएको कारणले गर्दाखेरि यो असर केले पारिरहेको छ त? यो देशको स्थितिले। यो देशकै स्थिति हटाउनको लागि हामी हिजोको दिनमा यो भाद्र 23 र 24 गतेको दिन हामी जेनजी आन्दोलनमा अग्रसरको रूपमा अगाडि रहेका थियौँ। म त व्यावसायिक रूपले म झापामा रहिरहेको छु अहिले। म मेरो जन्मघर यो ठाउँ मेरो भनेको ठाउँ नै धरान हो, तर म व्यावसायिक रूपले झापामा बसिरहेको छु। र हिजोको दिनमा 23 र 24 गतेको दिन आन्दोलन भइरहँदाखेरि म बिर्तामोडमा आन्दोलनको रूपमा अग्रपन्थीमा रूपमा हामी आन्दोलनमा थियौँ। हाम्रो राजेश सर पनि हुनुहुन्थ्यो र त्यहीँ हाम्रो दिनेश राजवंशी सर पनि हुनुहुन्थ्यो, मेरो साथीको रूपमा, हामी चिनजान भएको साथीको रूपमा। र त्यो हुँदा हुँदै त्यो दिन एकदमै यस्तो मार्मिक घटना घटेको छ, त्यो म कहिले जिन्दगीभरि पनि बिर्सन सक्दिनँ। मेरो आँखा अगाडि नै दिनेश राजवंशी ढल्नु भएको थियो, शहीद हुनुभएको थियो। उहाँलाई यही हातले मैले उठाएको थिएँ। अझै पनि यो तातो खुन अझै पनि मेरो हातमा त्यो फिल हुन्छ। र हामी त्यस पश्चात उहाँको शवहरू उहाँको परिवारहरूलाई बुझाइयो र परिवारलाई पनि भेट्नका लागि गइरहँदाखेरि उहाँको साना साना नानीहरू रहेछन्। उहाँको एउटा ठुलो छोरा र एउटा सानो नानी हुँदो रहेछ। र ठुलो छोरा त के हदसम्म बुझ्नुहुन्छ होला, आफ्नो बाबाले वीरगति प्राप्त गर्नुभयो, तर उहाँको सानो नानीले बुझ्न सक्नुहुन्न। उहाँको सानो नानीलाई अझै पनि थाहा छैन कि उहाँको बाबा शहीद हुनु भइसक्यो भनेर। भोलिको दिनमा हाम्रो जत्रो उमेरमा पुगेपछि उहाँले आफ्नो बाबा खोज्नुहोला, बाबालाई के भयो भनेर प्रश्न गर्दै गर्दाखेरि बाबा त शहीद भयो भनेर भन्नुहोला कसैले। के का लागि शहीद हुनुभयो त? परिवर्तनका लागि। खोइ त परिवर्तन, परिवर्तन त्यति बेलासम्म आएको रहेन रहेछ भने त्यो नानीले कुन परिवर्तनका लागि उसले आफ्नो बाबा गुमाएको थियो भन्ने प्रश्न अवश्य गर्नुहोला, गर्न सक्नेछ। र त्यो उसको श्रीमतीले आफ्नो बुढा, आफ्नो श्रीमानलाई गुमाउँदै गर्दाखेरि उसको श्रीमानले जुन परिवर्तनको लागि आफ्नो ज्यान दिनुभएको थियो त्यो परिवर्तनले पाएन भने त्यो श्रीमतीको सिउँदो पुछिनुको कुनै अर्थ नै रहँदैन, अर्थ नै रहँदैन। तसर्थ उहाँहरूको भोइसहरू, आवाजहरू दबिनु हुँदैन भन्ने कुरालाई लिएर हामी हिजोको दिनमा म पनि स्वयं एउटा घाइते नै हुँ, मलाई पनि घाइते चोट लागेको छ र हामी सम्पूर्ण पूर्व पश्चिममा नै गएर हामीले घाइतेहरूलाई भेला गरेर एकीकृत गरेर अब हाम्रो आवाजहरू कहिले दब्नु हुँदैन। हिजोको दिनमा त्यो सडकमा उत्रिँदै गर्दाखेरि हाम्रो जुन तरिकाले एउटै आवाज थियो त्यही तरिकाले अबको दिनहरूमा पनि हाम्रो आवाजहरू अगाडि बढ्नुपर्छ भन्ने यो उद्देश्यलाई लिएर हामी हिजोको दिनमा काठमाडौँमा थियौँ र काठमाडौँमा गइरहँदाखेरि हामी सम्पूर्ण घाइते र शहीदहरूको परिवार नै बिच बसेर मिटिङ बसेर छलफल गरेर अब देशले बिस्तारै चुनावतर्फ मोडिँदै गएको अवस्था हामीले देखिरहेका छौँ। र यो हाम्रो कुनै पनि हिजोको दिनमा हामी सडकमा ओर्लिँदै गर्दाखेरि हामी कुनै पनि चुनाव गराउनुपर्छ भन्ने हेतुले गरेका थिएनौँ, तर पनि बाध्यतावश यदि देश चुनावतिर अगाडि बढ्छ भने हामी घाइते र शहीदहरूको आवाज अगाडि बढाउनका लागि हामीले एउटा पार्टी खोल्नै पर्छ र पार्टीको नाम राष्ट्रिय परिवर्तन पार्टी रहेको छ र यसको चुनाव चिन्ह पनि बाँसुरी रहेको छ।
र अब यो पार्टीमा को को हुनुहुन्छ भन्दै गर्दाखेरि हामी अगाडि देखिरहेका छौँ, हाम्रो अध्यक्षतामा हुनुहुन्छ हाम्रो राजेश पोर्तेल, जसले आफ्नो खुट्टा गुमाउनु भएको छ, र हाम्रो अन्य सदस्यहरूमा हुनुहुन्छ हाम्रो शहीदको परिवार र म स्वयं घाइते पनि रहेको छु। हिजो दिनमा म जानकी राजवंशीज्यूलाई, उहाँ दिनेश राजवंशीको मिसेस हुनुहुन्छ, उहाँको घरमा गइरहँदाखेरि उहाँ धेरै अलिक न्यून अति नै दुखी स्थितिको परिवारकोबाट बिलोङ्स गर्नुहुँदो रहेछ। र अन्य घरमा हाम्रो राजेशजी स्वयं यहीँ हुनुहुन्छ, उहाँको 7 वर्षको छोरी हुनुहुन्छ। र अहिले उहाँ एउटा बाबा भएको नाताले गर्दाखेरि उहाँले अहिले उहाँको काँधमा आफ्नो छोरीलाई राखेर हिँड्नुपर्ने अवस्था हो खासमा, तर उहाँ अहिले स्वयं बैशाखीको सहाराले हिँड्नु परिरहेको छ। त्यो एकदमै विडम्बना छ। र हाम्रो शान्तनु भाइ जो अहिले उहाँलाई हामीले देखिरहेका छौँ, उहाँ कति नाजुक स्थितिबाट गुज्रेर अहिले यो स्थितिमा आउनु भएको छ। र हाम्रो भूपेन्द्र खड्काजी उहाँले 27वटा छर्रा अझै पनि शरीरमा बोकिराख्नु भएको छ। कतिवटा छर्राहरू त्यही शरीरभित्र नै छोड्नुपर्छ, नत्र छोडिएन भने ती कुराहरूले नसाहरूलाई असर गर्छ र पुरै शरीरै प्यारालाइसिस हुन सक्ने सम्भावना हुन्छ भन्ने कुराले गर्दाखेरि अहिले उहाँको शल्यक्रिया रोग भइकन केही एउटा छर्राहरू निकालेर अन्य छर्राहरू चाहिँ शरीरमै बोकेर हिँडिरहेको छ। र अन्य हाम्रो साथीहरू जो चाहिँ घाइते हुनुहुन्छ र शहीदको परिवारहरू हुनुहुन्छ, मन्जु सरदारज्यू, र यसरी नै हामी हिँडिरहेको छौँ। र मैले भन्दै गर्दाखेरि मेरो एकजना भाइ हुनुहुन्छ प्रवेश राई, काठमाडौँमा हुनुहुन्छ, उहाँ पनि भर्खरै विदेशबाट युएईबाट एउटा वेटरको काम गर्दै गरेर आइराख्नु भएको थियो, एउटा छुट्टीमा आउनुभएको थियो। र आउँदै गर्दाखेरि यो एउटा आन्दोलनमा पनि उहाँ पनि सहभागी हुनुभयो। उहाँमा पनि फ्रस्ट्रेसन छ नि त, उहाँ पनि विदेशबाट आउनुभएको छ, विदेशमा त झन् कति दुःख हुनसक्छ। यो सबै फ्रस्ट्रेसनलाई पोख्नको लागि हिजोको दिनमा संसद भवन अगाडि जाँदै गर्दाखेरि उहाँले पनि शरीरमा छर्राहरू भेट्नुभएको थियो। 4वटा छर्रा उहाँको शरीरमा अझै पनि छ। र हिजोको दिनमा अस्ति भर्खरै एक महिना अगाडि नै उहाँ विदेशमा जानुभयो र त्यो छर्राहरू साथसाथै लिएर जानुभयो। र अन्तिम जाने बेला पनि उहाँले भन्नुभएको थियो, मैले यो शरीरमा छर्राहरू त बोकिरहेको छु, तर यो छर्राहरूको अवश्य मूल्य होस्, मैले चाहेको परिवर्तनहरू हजुरहरूले अवश्य ल्याउनु हुनेछ भन्ने एउटा प्रतिबद्धताका साथ जानुभएको छ। र त्यही प्रतिबद्धता र त्यही घाइते र शहीदहरूको सपना र मागहरू पुरा गर्नका लागि यो राष्ट्रिय परिवर्तन पार्टी अगाडि बढेको हो, यो बाँसुरीको चिन्हलाई लिएर। र अब किन यो पार्टी खोलिएको भन्ने कुराहरूमा मैले विस्तृत रूपमा जानकारी दिएँ। र अब अन्य अन्तिममा म के पनि भन्न चाहन्छु भने हाम्रो यो पार्टी कुनै पनि एउटा पदको लोभबाट खोलिएको पार्टी होइन। अहिलेको रिसेन्ट फेजमा अध्यक्षतामा हाम्रो राजेश पोर्तेल हुनुहुन्छ र म उपाध्यक्षमा छु। भोलिको दिनमा मभन्दा योग्य, मभन्दा अझ भिजनरी, अझ राम्रो व्यक्ति आउनु भने हामी सर्लक्क तुको तु यहीँनिर राजीनामा दिएर उहाँहरूको नाम अध्यक्ष र उपाध्यक्षमा दिन चाहन्छौँ भने यही प्रतिबद्धता यही स्टेजबाट दिन चाहन्छु। र।